नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको सिम्प्लिफिकेसन अफ र्यासनल एक्सप्रेसन्स भन्ने च्याप्टर पढिरहेका छौँ। लास्ट भिडियोहरुमा हामीले क्वेसनहरू सल्भ गरेका छौँ अनि फर्मुलाहरू पनि पढेका छौँ। अब यो भिडियोमा पनि हामी केही क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ल सुरु गरौँ है त एउटा क्वेसनबाट। तपाईहरु पनि गर्नुहोला है सँगसँगै। X minus 1 minus 2 upon 2x minus 1 plus 1 upon x plus 1 minus 2 upon 2x plus 1। ल अब यो एक्सप्रेसनलाई हामीले सिम्पल फर्ममा लानु पर्यो है। त्यसको लागि सुरुमा अलिअलि अलिअलि गर्दै गरौँ है। यहाँ x र 1 छ, x र 1 छ, यता 2x र 1, यता पनि 2x र 1। अब x र 1 भएको उहरूलाई चाहिँ सँगसँगै ल्याऊँ है टर्महरूलाई। X minus 1 plus 1 upon x plus 1 minus 2 upon 2x minus 1 minus 2 upon 2x plus 1। मैले यताउता मात्र गरेको है, डिनोमिनेटर उस्तै उस्तै देखिने खालको, उसलाई उस्तै त छैन, यसमा प्लस र माइनसको फरक छ, तर यक्स र 1 छ नि दुवैमा है। अब यो फर्स्टको दुईटा टर्महरूको एलसिएम लियौँ है। त्यो कति हुन्छ त? X minus 1 into x plus 1 हुन्छ। अब यतापट्टि फर्स्ट टर्ममा हामीले के मल्टिप्लाई गर्नु पर्यो? एलसिएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएको टर्मले मल्टिप्लाई गर्नु पर्यो। त्यो भनेको कति हो? X plus 1। त्यस्तै गरी यतापट्टि केले मल्टिप्लाई गर्नुपर्ने भयो? X minus 1। अनि यता माइनस, यसमा पनि एलसिएम लिइदिउँ है सँगै। अब त धेरै क्वेसनहरू सल्भ गरिसक्यौँ, यति त हामीले गर्न सक्छौँ है एउटै स्टेपमा। यता पनि 2x minus 1 2x plus 1, यो माइनस देख्ने बित्तिकै ब्राकेट चाहिँ हालिहालौँ है, किनभने हामीलाई धेरै झुक्काउँछ यो माइनसले, मिस्टेक हुने चान्सेस हुन्छ कि। त्यही भएर यो बानी चाहिँ बसाल्नु पर्यो है, माइनस देख्ने बित्तिकै ब्राकेट हालिदिने। ल अब ब्राकेट दिएपछि के हुन्छ? यो बिचको के हुन जान्छ? प्लस हुन जान्छ है, हो कि नै? किनभने माइनसले यसलाई खोल्दा यो माइनस हुने भयो, माइनसले यसलाई खोल्दाखेरि प्लसलाई खोल्दाखेरि पनि माइनस हुने भयो, जुन कि हाम्रो क्वेसनमा छ है। ल यति गरिसकेपछि अब 2 ले केलाई मल्टिप्लाई गर्नुपर्ने भयो त? आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएमको डिनोमिनेटरमा भएकोले मल्टिप्लाई गर्नु पर्यो। त्यो भनेको 2x plus 1 plus यतापट्टिको 2 ले चाहिँ केलाई मल्टिप्लाई गर्नु पर्यो? 2x minus 1 लाई। ल अब यति भयो है। अब यसलाई लेखौँ है, मल्टिप्लाई गरेपछि त सेम नै हुन्छ, x plus 1 हुन्छ प्लस यतापट्टि x minus 1 छ, तलपट्टि x minus 1 x plus 1 छ, माइनस सबै उड्यो त। ल यता के छ? 2 ले 2x लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 4x plus 2 ले 1 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 2 प्लस अब 2 ले 2x लाई फेरि 2 ले माइनस 1 लाई 4x minus 2 1 जा 2। तलपट्टि त हामीले केही पनि गरेको छैनौँ, प्लस 1 है। अब काट्ने बेला है, 1 र माइनस 1 भएपछि त्यसको भ्यालु 0 आयो, त्यो भनेको काट्यौँ है हामीले। अनि यहाँ x plus x कति हुन्छ? x को अगाडि त 1 छ नि त, अनि अर्को x को अगाडि पनि 1 छ, त्यो दुईटालाई प्लस गर्दा कति हुने भयो? 2x हुने भयो। 2x आयो यहाँ। अनि तलपट्टि के आयो? X minus 1 x plus 1। त्यस्तै गरी अब यो ब्राकेटलाई खोलिदिउँ है त। के आउँछ त? ब्राकेटलाई खोल्नुभन्दा पहिला नि ब्राकेटभित्रै सिम्प्लिफाई गर्ने कुरा छ भने गरौँ है। यसमा के छ? प्लस 2 छ, माइनस 2 छ भनेपछि तिनीहरू काटिएर अथवा जोडिएर 0 भयो है। अनि 4x plus 4x कति भयो? 8x भयो। तलपट्टि त हामीले केही गरेको छैनौँ। माइनस 1 2x plus 1। त्यस्तै गरी अब 2x upon यो भनेको कति हो त? X minus 1 x plus 1 भनेको के हो त? यसलाई a minus b a plus b को टर्ममा देख्न सक्नुभयो हजुरहरूले, भिजुअलाइज गर्नुभयो नि। यसलाई a मान्यो, यसलाई b मान्यो भने के भयो? यो भनेको a plus b a minus b को फर्ममा भयो है। भनेपछि यसको रिजल्ट के भयो? A square minus b square. A भनेको हाम्रो के छ? यक्स छ, यक्स स्क्वायर। अनि b भनेको कति छ? 1 छ। 1 को स्क्वायर भनेको 1, यक्स स्क्वायर माइनस 1 आयो है। तल हामीले यक्स स्क्वायर माइनस 1 लेख्यौँ। यतापट्टि माइनस 8x upon, अब यसलाई के गर्न सकिन्छ त? 2x minus 1 र 2x plus 1 छ। यसलाई a यसलाई b मान्यो भने a minus b a plus b भनेको के भयो? A square minus b square भनेको 2x को होल स्क्वायर माइनस 1 को स्क्वायर भनेपछि 4x square, किनभने 2 को पनि स्क्वायर गर्नु पर्यो, x को पनि स्क्वायर गर्नु पर्यो। 4x square minus 1। ल, यति भइसकेपछि हामीले यो दुईटाको ठाउँमा यो लेख्न सक्ने भयौँ है। कति भयो त? 4x square minus 1 भयो। ल, अब के गर्ने त? यो दुईटा त छुट्टै छ भनेपछि एलसिएम लिनु पर्यो है। X square minus 1 4x square minus 1। अब हामीले यिनीहरूलाई त यत्तिकै छोडेको पनि भए पनि हुन्थ्यो, हामीले किन यसको फर्ममा लयौँ त भन्दाखेरि यतिमा र यतिमा केही कमन छ त? छैन नि। भनेपछि कमन लिएर हामीले एलसिएम लिन सक्ने कन्डिसन थिएन भनेपछि यसलाई फर्मुला लगाएरै हामीले यो लेखिदिइहाल्यौँ है, किनभने थोरै देखिन्छ नि त, सिम्प्लिफाई गर्ने हो नि त है। अब त्यस्तै गरी 2x लाई केले मल्टिप्लाई गर्नु पर्यो? यो त हामीलाई अब थाहा भइसक्यो। माइनस 8x लाई x square minus 1 ले मल्टिप्लाई गर्नु पर्यो। अब मल्टिप्लाई गरिसकेपछि कति आउँछ त? यसले यसलाई, यसले यसलाई, 4 into 2 8, x into x square भनेको के हुन्छ? हाम्रो मल्टिप्लिकेसनमा पावर एड हुन्छ है, भनेको 1 प्लस 2 हुने भयो, त्यो भनेको x को पावर 3 हुने भयो है। 8x cube minus अब 2x ले 1 लाई मल्टिप्लाई भनेपछि 2x minus, अब यता पनि त्यही गरौँ है। माइनस देख्ने बित्तिकै हामी के गर्छौँ? ब्राकेट हालिदिइहाल्छौँ है। अब 8x ले x स्क्वायरलाई मल्टिप्लाई गर्दा 8x cube अनि माइनस 8x ले 1 लाई गर्दाखेरि 8x upon तलपट्टि। तपाईहरुले यो एक्जाममा चाहिँ मैले जस्तो नगर्नु है, यो इक्वल टु चाहिँ टक्क यो फ्र्याक्सन छ नि, यो फ्र्याक्सनको लाइन छ नि, ठ्याक्कै यहाँनिर लेख्नु होला है। यस्तो गर्यो भने राम्रो हुन्छ। ल, तलपट्टि के छ? Minus 1 4x square minus 1। यति भइसकेपछि अब हामीले अघि माइनस देखेर डराएर ब्राकेट हालेको थियौँ नि, त्यो खोल्नु पर्यो है। माइनससँग त डर लागिहाल्छ नि, त्यही माइनसले गर्दा कति मिस्टेक हुन्छ हजुरहरूको, हामीहरूको है। अब खोल्दाखेरि 8x cube अनि माइनसले यता पनि गर्दाखेरि माइनस माइनस के हुन जान्छ? प्लस 8x upon, यति बेला चाहिँ मैले यसकै बराबरमा लेखेँ यो।
X square minus 1 4x square minus 1। यति भइसकेपछि अब प्लस माइनस घटाउनु मिल्छ भने घटाउँ है। यो र यो सेम छ, डिफ्रेन्ट साइन भनेपछि काटेर हामीले 0 बनाइदियौँ। अनि माथि के बच्यो? 8x minus 2x upon तल x square minus 1 4x square minus 1। अब यिनीहरूमा हामीले के गर्छौँ त? यहाँ प्लस छ यसको अगाडि, यसको अगाडि माइनस छ, डिफ्रेन्ट साइन छ भनेपछि यिनीहरूलाई घटाउँछौँ। घटाएपछि के आउने भयो? 6x आउने भयो। अनि साइन के हुन्छ त भनेर कन्फ्युज त हुनुहुन्न होला हजुरहरू। कन्फ्युज हुनुभयो भने पनि ठुलो जे छ नि, ठुलोको साइन जे छ आन्सरमा त्यही साइन हुन्छ है, त्यो भनेको प्लस भयो। तलपट्टि त हामीले केही गरेको छैनौँ भनेपछि x square minus 1 अनि 4x square minus 1 यति आयो है। यो हाम्रो आन्सर भयो। ल अब यहाँ पछि अर्को क्वेसनतिर लागौँ है। क्वेसन गरिहाल्ने हो नि फटाफट, जति क्वेसन गर्यो त्यति कन्फिडेन्ट आउँछ है। X minus 1 upon x minus 2 minus x plus 1 upon x plus 2 minus 2x upon x square plus 4 plus 16x upon x4 plus 16। ल यति भइसकेपछि यसको सोल्युसन गर्नु पर्यो हामीले, यसलाई सिम्पल बनाउनु पर्यो। यसको लागि अब उस्तै उस्ता त यहाँ सँगै रहेछन् है। अब यिनीहरूको एलसिएम लिउँ है। एलसिएम लिँदाखेरि x minus 2 भयो, यतापट्टि x plus 2 भयो। माथिपट्टि के हुने भयो? x minus 1 लाई केले मल्टिप्लाई गर्नुपर्ने भयो? यतापट्टिकोले, भनेको x plus 2 minus, minus देख्ने बित्तिकै हामी डराइहाल्यौँ, ब्राकेट राखिहाल्यौँ है। X plus 1 x minus 2। अहिले माइनससँग डराएछौँ, पछि यो सल्भ गर्दै गएपछि माइनस हाम्रो एकदम मिल्ने साथी हुन्छ है। ल अब बाँकी रहेको लेखौँ। x square plus 4 छ, यतापट्टि 16x upon x4 plus 16 छ। यति गरिसकेपछि अब यसलाई मल्टिप्लाई गरौँ, यसले यसलाई, यसले यसलाई गरौँ है। सुरुमा x square plus 2x, अब फेरि यसले यसलाई, यसले यसलाई, माइनस आएपछि यसो गरौँ अनि गरौँ है। 1ले एक्सलाई भनेको x, 1ले 2लाई भनेको प्लस 1 2 जा 2, माइनस ब्राकेट त छँदैछ। अब यक्सले यिनीहरूलाई गरौँ है, x square minus 2x, अब 1ले यिनीहरूलाई प्लस यक्स माइनस 2, तलपट्टि केही नगरौँ है, फ्याक्टरकै टर्ममा लेखौँ, minus 2x upon x square plus 4 plus 16x upon x 4 plus 16। यति गरिसकेपछि हामी अब ब्राकेट खोल्नतर्फ लाग्छौँ है। माइनस यक्स गऱ्यौँ अनि यहाँ प्लस छ नि, लुकेको प्लस, सानो प्लस, प्लसले माइनसलाई मल्टिप्लाई गर्दा माइनस आयो, यतापट्टि पनि गर्दाखेरि माइनस 2 भयो। अनि अब यो माइनसले सबैलाई गर्दा minus into plus minus minus x square, अब minus into minus plus 2x, यता माइनस यक्स प्लस 2 अपन, अब तलपट्टिको के को फर्ममा छ, a minus b a plus b को फर्ममा छ भनेपछि a square minus b square हामीले लेख्न सक्छौँ है। त्यो भनेको के हुन्छ, एक्स स्क्वायर माइनस 2 को स्क्वायर भनेको 4 माइनस यतापट्टि 2x x square plus 4 plus 16x upon x को पावर 4 प्लस 16। ल, अब केही काट्न मिल्ने छ भने हामी काटौँ है। के छ त? छ त केही छ कि नै? हेरौँ त। यो छ है, यहाँ यो प्लस छ, यो माइनस छ, अनि यहाँ 2 मा पनि यो माइनस छ, यो प्लस छ। अब यिनीहरूलाई जोडौँ, यक्स भएको टर्महरूलाई जोडौँ है। यहाँ 2x minus x कति भयो? एउटा यक्स भयो। अनि यता 2x minus x गर्दा एउटा यक्स आयो। अब दुईटालाई जोड्दा कति आयो? 1x आयो। अथवा 2 minus 1 plus 2 minus 1 गर्दा कति आयो? 2 आयो नि, 2x आयो है। Upon x square minus 4 minus यतापट्टि 2x upon x square plus 4 plus 16 x upon x को पावर 4 प्लस 16। ल, यति भइसकेपछि अब यिनीहरूको एलसिएम लिउँ है। यिनीहरूको एलसिएम लिउँ। त्यसको लागि के गरौँ, तलपट्टि x square minus 4 अनि x square plus 4 गरौँ। यतापट्टिको 2x लाई केले मल्टिप्लाई गर्छौँ हामीले? यतापट्टिको डिनोमिनेटर अथवा एलसिएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएकोले मल्टिप्लाई गर्छौँ। त्यो भनेको के हुन्छ? x square plus 4 हुन्छ। अनि माइनस माइनस ब्राकेट आयो, 2x into के हुन्छ? x square minus 4 हुन्छ है। यति भइसकेपछि अब नेक्स्ट स्टेपमा मल्टिप्लाई गरौँ। यताको 16 त हामीले छोड्नु भएन, यसरी छोड्दै छोड्दै गयो भने त मार्क्स पनि टिचरले छोड्दै छोड्दै दिन्छ है, दिनुहुन्छ है। यो भयो है। ल, अब 2x into x square कति हुन्छ? 2x cube plus 2x into 4 कति हुन्छ? 8x minus, अब यसमा पनि 2x into x square 2x cube minus 8x upon x square minus 4, यतापट्टि x square plus 4 plus 16x upon x4 plus 1। अब फेरि ब्राकेटलाई खोलौँ है। 2x cube plus 8x minus 2x cube minus minus plus 8x upon x square minus 4 x square plus 4 plus 16x upon x4 plus 1 है। अब यसलाई यो र यो काट्यो, 8x plus 8x कति भयो? 16x भयो। तलपट्टि के छ? अब यसलाई हामीले फेरि पनि a plus b a minus b को फर्ममा उ गरौँ है। A को ठाउँमा के छ? x square छ। b को ठाउँमा के छ? के को स्क्वायर छ अथवा के छ? 4 छ हैन। अब a plus b a minus b भन्दा के हुन्छ? A square minus b square हुन्छ। A square भनेको कति हुन्छ त? x स्क्वायरको स्क्वायर माइनस b भनेको 4 छ, 4 को स्क्वायर। यहाँ 1 होइन है, यो क्वेसनमा यहाँ 6 मेटिएछ के, यता छोपिएछ यो होइन। यो भनेको कति हुन्छ? x4 minus 16 भनेपछि तल हामीले के लेख्न सक्ने भयौँ? x को पावर 4 माइनस 16 प्लस हाम्रो थर्ड टर्म के छ? 16x upon x को पावर 4 प्लस 16। अब फेरि एलसिएम लिउँ है। एलसिएम लिँदाखेरि यो गऱ्यौँ, x4 plus 16 गऱ्यौँ है। 16 यक्सलाई केले मल्टिप्लाई गऱ्यौँ? उताकोले, भनेपछि x4 plus 16ले मल्टिप्लाई गऱ्यौँ। अब प्लस 16 यक्सलाई केले मल्टिप्लाई गऱ्यौँ त? x4 minus 16ले मल्टिप्लाई गऱ्यौँ। अनि हाम्रो के आयो? अब मल्टिप्लाई गर्दै जाउँ है। 16 x into x4 कति हुन्छ? हामीले मल्टिप्लाई गर्दाखेरि पावरहरू एड हुन्छ भनेका छौँ, भनेपछि 16 यक्सको पावर 1 छ, यता 4 छ, भनेपछि 4 प्लस 1 कति भयो? 5 भयो। प्लस अब 16 इन्टु 16 कति हुन्छ? 256 हुन्छ है। प्लस यतापट्टि के हुन्छ? 16 x5 minus 256 x, x छ है। तलपट्टि अब यसलाई पनि हेरौँ त, a plus b a minus बीको फर्ममा छ कि नै? यसमा ए भनेको कति छ? यक्सको पावर 4, अनि बी भनेको कति छ? 16। भनेपछि यसको आन्सर कति हुन्छ? A square minus b square हुन्छ। त्यो भनेको यक्सको पावर 4 भनेको ए हो, त्यसको पनि स्क्वायर, माइनस बी भनेको 16 हो, त्यसको पनि स्क्वायर। यो भएन, यो भनेको 4 2 जा 8 हुन्छ। पावर गर्दाखेरि पावरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। X 8 minus 16 into 16 कति हुन्छ? 256 हुन्छ। यो हाम्रो के आयो त? यक्सको पावर 8 माइनस 256 आयो है। यति भइसकेपछि हामीले केही काट्न सक्छौँ त? प्लस 256 x minus 256 x भनेको त 0 भयो नि है। अनि अब 16 x5 plus 16 x5, यो भेरिएबल सेम भएपछि हामीले यो कफिसियन्टहरूलाई एड गर्छौँ है। जस्तो कि कोही कोही भाइ बहिनीहरूको कपीमा मैले मिस्टेक देखेको चाहिँ 16 x5 र उनीहरूले चाहिँ 16 x4 छ भने पनि जोडिरहेको हुन्छ। त्यस्तो गर्न पाइँदैन है। हाम्रो यो भेरिएबल चाहिँ सेम हुनपर्छ एड गर्नको लागि अथवा सब्ट्र्याक्ट गर्नको लागि है। ल, यो भयो है। यति भइसकेपछि 16 प्लस 16 कति हुन्छ त? 32 x5 छँदैछ है। ल, अनि तलपट्टि x8 minus 256। यहाँभन्दा बढी सिम्प्लिफाई गर्ने ठाउँ छैन भनेपछि यही हाम्रो आन्सर भयो। ल, यतिसम्म केही नबुझेको, केही प्रब्लम भयो भने तल डिस्क्रिप्सनमा भएको नम्बरमा फोन गरेर नलजाइकन नडराइकन सोध्ने, इच एन्ड एभ्री प्रब्लम सोध्ने है। सानोभन्दा सानो प्रब्लमहरू हुनसक्छ, तिमीहरूलाई नडराइकन सोध्नु पर्यो। अनि साथीभाइहरूसँग पनि भिडियोको बारेमा सेयर गर्नु पर्यो, सबैजना मिलेर पढ्नु पर्यो है। अब म लास्टमा हल्का माइनस र प्लसको एडिसन र मल्टिप्लिकेसनको केसहरूलाई रिभाइज गरिदिन्छु है। हामीले मल्टिप्लिकेसन गर्छौँ नि, जब मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ? प्लस इन्टु प्लस के हुन्छ? प्लस हुन्छ। माइनस इन्टु माइनस के हुन जान्छ? माइनस माइनस प्लस हुन जान्छ। प्लस इन्टु माइनस र माइनस इन्टु प्लस के हुन्छ? माइनस माइनस हुन्छ है। अनि एडिसनको त भनिराख्नु नपर्ला, त्यही पनि म भनिदिन्छु है। एडिसन गर्दाखेरि चाहिँ प्लस र माइनस छ, प्लस र प्लस छ नै गरौँ सुरुमा, माइनस र माइनस छ, एउटा टर्म चाहिँ माइनस छ, एउटा टर्म प्लस छ, अथवा एउटा टर्म प्लस छ, एउटा टर्म अर्को टर्म माइनस छ भने चाहिँ हामीले सेम साइन हुँदा चाहिँ के गर्छौँ? सेम साइन हुँदा एड गर्छौँ है। अनि के गर्छौँ? डिफ्रेन्ट साइन, जस्तो कि यसमा र यसमा है, डिफ्रेन्ट साइन हुँदा सब्ट्र्याक्ट गर्छौँ। अनि त्यहाँपछि अब सब्ट्र्याक्ट गरेर हामीले अथवा एड गरेर रिजल्ट त आयो हैन, रिजल्टको साइन के लेख्ने भन्ने कसै कसैलाई प्रब्लम हुनसक्छ है। त्यस्तो गर्दाखेरि चाहिँ if plus र प्लस छ भने रिजल्टको साइन प्लस नै हुन्छ है, अनि प्लस माइनस र माइनस छ भने साइन माइनसै हुन्छ। अनि प्लस र माइनस अथवा माइनस र प्लस छ भने यो दुईटामा चाहिँ ठुलो भ्यालुको साइन जे छ नि, भन्नाले ठुलो भ्यालुको साइन जे छ, ठुलो भ्यालुको साइन जे छ रिजल्टको साइन पनि त्यही हुन्छ है। भनेको ग्रेटर भ्याल्युज साइन भनेको if -8 plus 3 छ भने ग्रेटर भ्यालुको साइन के छ, माइनस छ। त्यही भएर हाम्रो रिजल्टको साइन के हुने भयो भनेर हामीले थाहा पायौँ, माइनस हुने भयो। अनि अब यो माइनस र यो प्लस डिफ्रेन्ट साइन हो नि, भनेपछि हामीले के गर्छौँ, डिफ्रेन्ट साइन हुँदा सब्ट्र्याक्ट गर्छौँ। सब्ट्र्याक्ट गरेर कति आयो, 5 आयो। सो -5 हाम्रो आन्सर भयो। ल यो भयो होइन त। अब हल्का फर्मुलाहरू पनि लेखिदिन्छु म। हाम्रो a plus b को होल स्क्वायर हुन्छ है, a minus b को होल स्क्वायर हुन्छ। अर्को a square minus b square भनेको कति हुन्छ भनेर लेख्न सकिन्छ है। सुरुमा a plus b को होल स्क्वायरको फर्मुला चाहिँ a लाई स्क्वायर गर्ने, त्यहाँपछि 2 मा a लाई र b लाई मल्टिप्लाई गर्ने, अनि b को पनि स्क्वायर गर्ने। त्यो पछि a minus b को होल स्क्वायर भनेको a को स्क्वायर गर्ने, यहाँ बिचमा माइनस साइन हुन्छ, अनि 2 ले a र b लाई फेरि मल्टिप्लाई गर्ने, अनि यहाँ b square गर्ने। A square minus b square भनेको चाहिँ a plus b into a minus b हुन्छ। त्यस्तै गरी हाम्रो क्युबको फर्मुलाहरू पनि छ। A cube minus b क्युबको फर्मुला चाहिँ a minus b into a square plus ab plus b square हुन्छ। अनि a cube plus b cube भनेको चाहिँ के हुन्छ, a plus b into a square minus ab plus b square। भनेपछि यहाँ जे साइन छ त्यो साइन यहीँ हुने भयो, अनि यहाँको अपोजिट चाहिँ यहाँ हुने भयो। यसमा पनि सेम त्यही छ है, यहाँ जे साइन छ त्यो यहीँ छ, अनि यसको अपोजिट चाहिँ यहाँ छ है। यसलाई तपाईहरुले मल्टिप्लाई गरेर भेरिफाई पनि गर्न सक्नुहुन्छ है, एक्जाममा कन्फ्युज हुनुभयो भने। जस्तो तपाईलाई a minus b a square plus ab plus b square भनेको के हुन्छ, यो हुन्छ कि यो हुन्छ, म कन्फ्युज भएँ भन्यो भने मल्टिप्लाई गरेर हेर्नुहोस् है। सुरुमा a ले प्लस ab plus b स्क्वायरलाई मल्टिप्लाई गर्नुहोस्, अनि माइनस b ले यहाँ ब्राकेट लेखौँ है, a square plus ab plus b स्क्वायरलाई multiply गर्नुहोस्। मल्टिप्लाई गर्दा कति आउँछ त, यो a cube हुने भयो, यो a square b हुने भयो, यो ab square हुने भयो, माइनस अनि भित्रपट्टि कति हुने भयो, a square b plus ab square plus b cube हुने भयो। अब यो माइनसले ब्राकेटलाई खोल्दाखेरि यसमा हामीले के गरेको भने यसमा a square b minus ab square minus b cube. अब हेर्नुहोस् त, यो र यो सेम छ, काटियो, यो प्लस छ, यो माइनस छ, सेम छ, काटियो भने चाहिँ के आयो हाम्रो a cube minus b cube. यसरी हामीले फर्मुला पत्ता लगायौँ है। त्यही भएर कन्फ्युज भयो भने सल्भ गरेर हेर्ने है, यो होला भनेर नलेख्ने, किनभने अलिकति कुराले पनि हाम्रो धेरै मार्क्स जान सक्छ है। ल आजलाई यति गरौँ, बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा पढाउँला। त्यतिन्जेलसम्म पढ्दै गर्नुहोला, सिक्दै गर्नुहोला।